पछिल्लो समय नेपाली हास्य क्षेत्रकै चर्चित हास्य टेलिश्रृङ्खला सक्किगोनीबारे बलेले गरे यस्तो घोषणा। अब यसरी आउँदैछ सक्किगोनी। सक्किगोनी अब नेपाल टेलिभिजनमा नभई हिमालय टेलिभिजनमा आउने भएको छ। कहिलेदेखि आउँदैछ त सक्किगोनी, यसबारेमा हामी तपाईँलाई अबको क्रममा जानकारी गराउँदैछौँ। सक्किगोनीबारे नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रमबारे बलेले घोषणा गरेका छन्। अब मङ्सिर 22 गतेदेखि सक्किगोनी कार्यक्रम हिमालय टेलिभिजनको पर्दामा आउने भएको छ। चर्चित हास्य कलाकार द्वय अर्जुन घिम्रे र कुमार कटेल जिग्री र पाँडेले निर्देशन गर्ने यो कार्यक्रमको श्रृङ्खला निर्देशक दीपक आचार्य काकु रहनु भएको छ भने क्रिएटिभ टिममा दीपक आचार्य र हरि निरौला रहनुभएको छ, काकु र साङ्लो रहनु भएको छ। र कि एडभर्टिजमेन्टले ल्याउने यो कार्यक्रम ओएसआर डिजिटलको युट्युब च्यानलबाट तपाईँले हेरिरहनु भएको थियो भने नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको यो कार्यक्रम अबदेखि भने हिमालय टिभीको पर्दामा तपाईँले देख्न सक्नुहुने भएको छ। र एक कार्यक्रममा उक्त श्रृङ्खलाका कलाकार बले अर्थात् सागर लम्सालले घोषणा गरेका हुन्।
अहिले हाम्रो रोकिरहेको सिरियल पनि हाम्रो अब मङ्सिर 20 गतेबाट हिमालयन टेलिभिजनबाट आउँदैछ।
हजुर, यसरी मङ्सिर 22 गतेदेखि सक्किगोनी आउँदै गरेको र हिमालय टेलिभिजनबाट अब प्रसारण हुने कुरा उहाँले जानकारी गराउनु भएको छ। यो दर्शकहरूको लागि अत्यन्तै खुसीको कुरा हो। सागर लम्साल लगायतका कलाकारहरू जो सक्किगोनी टिममा हुनुहुन्छ अत्यन्तै धेरै रुचाइएको र अत्यन्तै धेरै मागिएको कलाकारहरू हुन् र कति बजी प्रसारण हुँदैछ भन्ने चाहिँ टुङ्गो छैन।
एक्ज्याक्टली टाइम चाहिँ आइसकेको छैन।
टाइम चाहिँ फिक्स भइसकेको छैन, तर अत्यन्तै रुचाइएको यो कार्यक्रम अब आउने भएपछि पक्कै पनि दर्शकहरूलाई खुसी लागेको हुनुपर्छ र हिमालय टेलिभिजनबाट यो कार्यक्रम अब आउने भएको छ र अत्यन्तै धेरै खुसीको कुरा हो कि यो टेलिश्रृङ्खला अहिलेको नेपाली हास्य टेलिश्रृङ्खलामा सबैभन्दा रुचाइएको, सर्वाधिक रुचाइएको कार्यक्रम हो। लाखौँ भ्युजहरू यसको युट्युबमा पनि पुग्ने गरेको हामी पाउन सक्छौँ र आगामी मङ्सिर 22 गतेदेखि यो कार्यक्रम आउँदै गरेको कुरा एकजना कलाकारले जानकारी गराएका छन् र नेपाल टेलिभिजनबाट यो कार्यक्रम आउँदै गरेको थियो, तर अब भने नेपाल टेलिभिजनबाट उक्त कार्यक्रम उक्त दिन अर्कै कार्यक्रम प्रसारण हुने हामीले देखिसकेका छौँ र अब भने हिमालय टेलिभिजनको पर्दाबाट यो कार्यक्रम चाहिँ तपाईँ हामीले हेर्न पाउने भएका छौँ। अत्यन्तै खुसीको कुरा। अर्जुन घिम्रे पाँडे यसमा एकजना कलाकार रहनुभएको छ। त्यसै गरी शङ्कर आचार्य वरिष्ठ, उहाँ त पहिलाको यो कार्यक्रमको निर्देशक पनि हुनुहुन्थ्यो भद्रगोलको चाहिँ, र त्यसै गरी कमलमणि नेपाल खुपीका बाउ पनि यो टेली श्रृङ्खलामा रहनुभएको छ। यसै गरी दीपक आचार्य काकु यो श्रृङ्खला निर्देशकको रूपमा पनि उहाँ रहनु भएको छ। यसै गरी सिपी पुडासैनी धतुरे को पनि यसमा भूमिका हामी देख्न सक्छौँ र त्यसै गरी हरि निरौला कक्रोच रहनु भएको छ। अनि सागर लम्साल बलेको पनि सशक्त भूमिका रहेको छ, उहाँले यसबारेमा घोषणा गर्नुभएको हो। यसै गरी रक्षा श्रेष्ठ अत्यन्तै रुचाइएकी महिला कलाकार यो श्रृङ्खलाको र पछिल्लो समय अर्की प्रियना आचार्य मुन्नी पनि यो श्रृङ्खलामा अत्यन्तै रुचाइएको कलाकार मध्येको एक पर्नुहुन्छ। मधुसूदन पाठक सितेबा पनि रुचाइएको कलाकारभित्र पर्नुहुन्छ। त्यसै गरी रवि खनाल नेता अर्थात् मुख्यमन्त्रीको भूमिकामा पनि उहाँ कहिलेकाहीँ देखिनुहुन्छ। यसै गरी सीतादेवी तिमल सिन्हा चन्द्रमुखी, उहाँ चाहिँ केदार घिमिरे माग्ने बुढाको श्रीमती पनि रहनुभएको छ, उहाँ पनि हुनुहुन्छ। रश्मि पाण्डे माकुरीको भूमिकामा उहाँलाई हामी देख्न सक्छौँ र क्यारिकेचर मास्टरको रूपमा रहनुभएका सुबोध गौतम एदुमेको भूमिकामा रहनुभएको छ। यसै गरी रामभजन कामत चाहिँ रामभजनको रोलमा रहनुभएको छ भने पुरुषोत्तम आचार्य प्रहरीको भूमिकामा यो टेली श्रृङ्खलामा रहनु भएको हामी देख्न सक्छौँ। क्रिएटिभ टिमको रूपमा अघि पनि मैले जानकारी गराएँ, दीपक आचार्य र हरि निरौला रहनुभएको छ। यसै गरी छायाङ्कनमा गोकुल अधिकारी रहनुभएको छ भने कथा, पटकथा, संवाद र निर्देशकमा अर्जुन घिमिरे र कुमार कटेल जिग्री र पाँडे रहनु भएको छ भने श्रृङ्खला निर्देशकको रूपमा दीपक आचार्य रहनुभएको छ। सक्किगोनी टिमलाई हामी अब बाँकी कार्यक्रमको लागि पनि अल the best भन्न चाहन्छौँ। नमस्कार।